नमस्कार, म केबी वाइबा। आज म तपाईहरूलाई नेपालकै ठुलो हिमताल छोरोल्पा ताल कसरी जाने, कति खर्च लाग्छ, कति टाढा छ, सबै जानकारी यस भिडियोमा दिँदैछु। पक्कै पनि तपाईहरूलाई यो भिडियोबाट सहयोग पाउनुहुनेछ। दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका रोल्वालिङ गाउँमा 4580 मिटरको उचाइमा अवस्थित छोरोल्पा तालसम्मको यात्राको लागि हाम्रो पहिलो दिनको यात्रा काठमाडौँ रत्नपार्कदेखि रोल्वालिङ यातायातको बसद्वारा छेतछेतसम्मको यात्रा पश्चात सिमी गाउँमा बास बस्यौँ। दोस्रो दिनको यात्रा सिमी गाउँदेखि दोङगाङसम्म रह्यो। तेस्रो दिन दोङगाङदेखि नागाउँसम्मको यात्रा, चौथो दिन नागाउँदेखि छोरोल्पा पुगेर दोङगाङसम्म फर्कियौँ। पाँचौँ दिन दोङगाङदेखि चरीकोट अनि अन्तमा चरीकोटदेखि काठमाडौँसम्मको यात्रा पश्चात हाम्रो भ्रमण सकियो। देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियो अलि लामो हुन सक्छ किनभने एकदम सुन्दर प्राकृतिक दृश्यहरू मैले काट्न सकिनँ। ओके, अब भिडियोबाट पूर्ण जानकारी लिनुहोस्। सबैभन्दा पहिलो दिनको हाम्रो यात्रा रहनेछ काठमाडौँदेखि सिमी गाउँसम्मको। रोल्वालिङ यातायातको बसद्वारा हामी काठमाडौँ बनेपा धुलिखेल हुँदै चाहिँ हामी छेतछेतसम्म पुग्छौँ। छेतछेतमा बसबाट ओर्लिसके पछाडि हामी यो सुन्दर झरना देख्न सकिन्छ छेतछेतबाट। छेतछेतबाट हामी तामाकोशी नदी पार गर्दै सिमी गाउँको बाटो लाग्छौँ। हाम्रो पहिलो दिनको यात्रा काठमाडौँदेखि सिमी गाउँसम्मको यात्रा। छेतछेतदेखि सिमी गाउँसम्म पुग्नको लागि कम्तीमा पनि 3000वटा सिँढी चढिसके पछाडि सिमी गाउँमा बास बस्ने ठाउँमा पुग्छौँ। अति नै सुन्दर देखिने यो सिमी गाउँ। यहाँ बास बसिसके पछाडि हाम्रो दोस्रो दिनको यात्रा हुनेछ दोङगाङसम्मको लागि। सिमी गाउँ एकदमै राम्रो मन भएको, सफा मन भएको, मिलनसार शेर्पा दाजुभाइ यहाँ हुनुहुँदो रहेछ। हामीलाई एकदमै खुसी लाग्यो। हाम्रो अबको यात्रा भनेको दोङगाङको यात्रा हो। सिमी गाउँदेखि दोङगाङको यात्रा। सिमी गाउँदेखि दोङगाङको यात्रा गर्दै गर्दा बिचमा हामी सुर्मुचे, क्याल्चे भन्ने ठाउँमा पुग्छौँ। सिमी गाउँबाट यो देखिएको सुन्दर दृश्य लामा बगरको हो। हामी सिमी गाउँबाट बिस्तारै सुर्मुचेको बाटो लाग्दै गर्दाखेरि विभिन्न प्राकृतिक स्रोत, प्राकृतिक दृश्यहरूले चाहिँ हामीलाई एकदमै मनोमोहक बनाएको थियो। थाकिएका खुट्टाहरू, गलिएका ज्यानहरू एकदमै ताजा भएको थियो, रमाइलो भइरहेको थियो। अति नै विकट र दुर्गम भए पनि यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले पर्यटकहरूको लागि मेहनत गरेर बनाएको यो बाटो, यो काठको पुलहरू देख्दा हामी एकदमै खुसी भयौँ। विभिन्न जैविक विविधतासँगै विभिन्न प्राकृतिक स्रोतहरूको मजा लिँदै हामी अगाडि बढ्दै थियौँ। खाना खानको लागि हामी सुर्मुचे पुग्यौँ।
Welcome to Surmuche.
सुर्मुचेमा खाना खाए पश्चात हामी अबको यात्रा भनेको क्याल्चेको यात्रा हुनेछ। क्याल्चे पछाडि दोङगाङ र दोङगाङ आजको अन्तिम गन्तव्य हो।
2 घन्टा 3 घन्टाको डिस्टेन्समा खाजा खाने ठाउँहरू, खाना खाने ठाउँहरू एकदम व्यवस्थित तरिकाले चाहिँ राखिएको छ। यो ठाउँ क्याल्चे हो। क्याल्चेमा हामीले केही पनि गरेनौँ, मात्रै चिया मात्र पियौँ।
कति सफा हुँदो रहेछ यतातिर होटल पनि।
एकदमै सफा होटेलहरू हामी यहाँ देख्न सकिन्छौँ। क्याल्चे पछाडिको यात्रा भनेको हाम्रो दोङगाङसम्मको हो। यो दोस्रो दिनको यात्रा एकदमै प्राकृतिक सौन्दर्यहरूसँग चाहिँ रम्दै हामी अगाडि बढ्यौँ। बिच बिचमा फोटो खिच्यौँ। कहिले पनि नदेखेको धेरैभन्दा धेरै झरनाहरू हेऱ्यौँ।
It sound right, boy.
दोस्रो दिन हामी दोङगाङमा पुग्यौँ र दोङगाङमा हामीले एकदमै मिठो तोङबाको स्वाद पनि लियौँ। साथीभाइहरूसँग रमाइलो गऱ्यौँ। त्यहाँका शेर्पिनी आमैहरू एकदमै राम्रो हुनुहुन्थ्यो, मिठो खानेकुरा पकाउनुहुन्थ्यो।
मेरो पालो आएको धन्य हो नि।
दिनेर छ हेर।
दोङगाङ पश्चात हाम्रो तेस्रो दिनको यात्रा भनेको दोङगाङदेखि नागाउँसम्मको हो। दोङगाङदेखि नागाउँको यात्रा गर्दै गर्दा हामीले बेदिङमा खाना खाने निदो गऱ्यौँ। बेदिङसम्मको यात्राको क्रममा धेरै सुन्दर प्राकृतिक दृश्यहरू हामीले हेर्न पायौँ।
It sound right, boy.
एकदमै रमणीय, हेरौँ हेरौँ लागिरहने, घुमौँ घुमौँ लागिरहने, हिँडेर थाकिएको खुट्टा, थाकिएको ज्यान थकित महसुस नगरिकन हामी अगाडि बढिरह्यौँ।
It sound right, boy.
एकदमै सुन्दर दृश्यहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। बिचमा हामीले आफूले बोकेर हिँडेको खाजाहरू खायौँ। ढुङ्गामा कुदिएको लामा अक्षरहरू हामीले देख्न पायौँ। गौरीशङ्कर हिमालबाट हिउँ पग्लेर आएका झरनाहरू हामी यहाँ देख्न सकिन्छौँ। बेदिङ पुग्नुभन्दा अगाडिको यो गेट अनि यो मानेहरू हामीले देख्न पायौँ। अनि लामा पढ्नको लागि लामा स्कुल एकदमै सुन्दर तरिकाले बनाइएको, यस्तो विकट ठाउँमा पनि एकदमै मेहनत गरेर बनाएको यो विद्यालय देख्दाखेरि हामी एकदमै खुसी भयौँ। हामी बेदिङ पुग्यौँ। बेदिङमा शेर्पाहरूको बस्ती एकदमै रमाइलो लाग्यो। यहाँ हामीले खाना खायौँ। खाना खाइसके पछाडि हामी यो दिनको गन्तव्य नागाउँको लागि तयारी गऱ्यौँ। वास्तवमा भन्नुपर्दाखेरि यो बेदिङ चाहिँ सगरमाथाको गाउँ भनेर पनि चिनिँदो रहेछ। किन सगरमाथाको गाउँ भनेर चिनिँदो रहेछ भन्दाखेरि यहाँका प्रत्येक शेर्पा दाजुभाइहरू एक न एकपटक सगरमाथा आरोहण गरेको हुँदो रहेछ। त्यसैले सगरमाथाको गाउँ भनेर पनि चिनिँदो रहेछ। यसरी हामी नाको बाटो लाग्यौँ। नाको बाटो लाग्दै गर्दाखेरि शेर्पिनी आमाहरूले बिच बाटोमा हामीलाई भन्दै थियो कि यहाँको महत्त्वको बारेमा। हामीले यो माने घुम्न लगायौँ।
भन्नु न एकचोटि।
खाची
सबै भन्नु, सबै सबै सब।
त्यो खाची
अनि अनि जात्रा।
जात्रा खाची मिरे बाजी।
यो दिनको हाम्रो गन्तव्य नागाउँ हो। नागाउँमा एकदमै राम्रो होटेलहरू हामीले भेट्यौँ। एकदमै राम्रो होटेलहरू, अलिकति कस्टली, अलिकति महँगो भए पनि राम्रो थियो। नागाउँबाट हामी भोलिपल्ट बिहानै छोरोल्पाको यात्रा गऱ्यौँ। हामीले बिहानको त्यो मिरमिरे घामसँगै छोरोल्पाको अवलोकन गऱ्यौँ। एकदमै सुन्दर, निकै नै सुन्दर, कहिल्यै नपुगेको ठाउँ। 4580 मिटर उचाइमा रहेको यो सुन्दर ताल देखेर कसको चाहिँ मन नरमाउला जस्तो लाग्यो हामीलाई पनि। हामीले यहाँ 2 घन्टा जति समय बितायौँ। हामीले बोकेर लगेको खाजाहरू खायौँ, फोटोहरू खिच्यौँ, भिडियो खिच्यौँ। तापक्रम -4 डिग्री थियो, एकदमै जाडो थियो। तर पनि हामीलाई यति हाइटमा, यति माथि आइपुग्दाखेरि सगरमाथा नै चढेको महसुस भएको थियो। एकदमै सुन्दर छोरोल्पाको अवलोकनपछि हामी फेरि नागाउँ बेदिङ हुँदै दोङगाङसम्म पुग्ने योजनामा हामी फर्कियौँ। अगाडि पनि एकदमै राम्रो दृश्यहरू छ, भिडियो हेर्दै जानुहोला। बिच बाटोमा फर्किँदाखेरि हामीले एकदमै सुन्दर दृश्यहरू, प्राकृतिक मनोरम दृश्यहरू अवलोकन गर्न पाउँदाखेरि अति सुन्दर पानोरामिक भ्यू हेर्दै हामी बेदिङ हुँदै दोङगाङको यात्राको क्रममा छौँ। फेरि हामीले बेदिङमा खाजा खायौँ। खाजा खाइसके पछाडि यो दिनको अन्तिम गन्तव्य भनेको दोङगाङ हो। दोङगाङ पुग्नुभन्दा अगाडि खराब मौसमको कारणले गर्दाखेरि छोरोल्पा तालमा घुम्न आएका पर्यटकहरूलाई चाहिँ उद्धार गर्नको लागि हेलिकप्टर चार्टर गरिएको रहेछ र मौसम खराबको कारण बिचमा ल्यान्डिङ भएको पनि हामीले देख्यौँ। दोङगाङको बास पश्चात हामी अगाडिको यात्रा गऱ्यौँ अनि दोङगाङ पश्चात ग्याल्चे, सुर्मुचे, सिमी गाउँ हुँदै
20 दिनको टुर।
यो दिनको लागि
3 दिन भयो। सोलु झरेर जाने हो नि त सोलु। उनीहरू प्लेनमा, तपाईँहरू गाडीमा?
चरीकोट पुग्ने निदो गऱ्यौँ।
उनीहरू गाडीमै हो।
महत्त्वपूर्ण झरना, यो भोर्ले झरना पनि हामीले हेर्न पायौँ। एकदमै महत्त्वपूर्ण झरना, यो हामीले क्यामेरामा कैद गर्न भ्यायौँ। हामी चरीकोटमा बास बसिसके पछाडि हामी काठमाडौँको यात्रा तयार गऱ्यौँ। धेरै थाकिसकेको थियो, तैपनि हामी रम्दै काठमाडौँको यात्रा तयार गऱ्यौँ। यसरी नै हाम्रो छोरोल्पा यात्रा पुरा भयो र यहाँसम्मको यात्रामा चाहिँ 10,000देखि 15,000 रुपियाँसम्म भयो भने तपाईँ मजाले छोरोल्पा यात्रा गर्न सक्नुहुन्छ। यो खासै धेरै महँगो होइन। यतिसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो प्राकृतिक मनोरम दृश्य, प्राकृतिक रूपले एकदमै सुन्दर दृश्यहरू भएको छोरोल्पा तालको यात्राको भिडियो तपाईँहरूले पनि सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।